यो तोको भरियो। गो खै गो बहिनी के के झरो।
झर्ने त त्यही हो कि। ब्याग बोको धीरजको। यति
यो डोको बोके जस्तो छ। म फेरि भारी बोकिदिएको अनि एकछिन यसो हेल्प गरेको। फेरि पनि welcome छ। हामी चाहिँ अब अन्डा समातेर के गर्ने अन्डा त यो प्लास्टिकमा हाल्ने के गर्ने?
ए भोक दुईटा, एउटा खाने हो, एउटा त यहाँ खोल्टिया, एउटा खाने हो, एउटा त यहाँ खोल्टिया।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
खाने हो, एउटा त यहाँ खोल्टिया।
त्यही गर्ने दाइ।
झ्याममा।
ओके ल नि खोल्ती ल, एउटा खा एउटा खोल्तीमा हाल के ल।
ब्याग बोकेको। एउटा खाने, एउटा खोल्टीमा राख।
ल अँ खोल्तीमा अरे।
एउटा खोल्टीमा हो।
यो लग्नुहुन्छ र त्यो अन्डासँग खाने।
के हो त्यो? होइन, पर्छ। होइन, हाल्नु न गोजीमा अहिले। धन्यवाद दिनु।
छ। Excuse me, excuse me, excuse me, अन्डावाला दाइ।
अन्डा खोल्दैछ, खाजा हुँदैछ, खाजा।
अनि खाजा हुँदैछ है ल है एकदम। ल अब हामी let's go गर्नुपर्छ। हामी मुखमा हल्का आएर हैरान छ, मास्क लगाएर चिसोले हैरान छ। यो गाइस हाम्रो बुकीको यात्रा सुरु भइसक्यो। हामी यहाँ ढोक्रा हिजो आज बस्यो, आज फेरि बुकी यात्रा भइरहेछ हाम्रो होइन। फाइनल्ली गइदिने जोस जोसमा होइन, अनि फर्किने होला। अनि त्यही हो, अब यहाँदेखि 5 घन्टा लाग्छ अरे होइन र?
8 बजेछ।
9 10 11 12 13 1 बजे 2 बजे पुग्ने हो।
त्यही त होला र।
फोटो खिचेको चाहिँ हिजो यो घरमा है, यो घरमा हो।
दामी गर्छ।
दामी छ यो घर चाहिँ नि।
घर जवाइँ बसिदिन्छु भनेको फेरि
अनि हाम्रो अमित यहाँ घर चाहिँ बस्छु भनेको फेरि दिएनन्। तर यहाँ हेर्नुपर्छ के त्यो ढलान गरेको हो कि त्यो उस गरेको। हाम्रो ठुलो छलफल भएको थियो नि।
धेरै यो घरमा यत्रो रहर थियो घर जवाइँ बसिदिन्छु भनेको, तर पाइँदैन।
अनि ल पाइँदैन ल सो अँ बुके त्यहाँ जान्छ।
यहाँदेखि हो हामी जाने।
Thank you कान्छा।
हिजोको यो रुखको स्याउ खाएको हामीले तर्रो तर्रो
भाइ हाम्रो चाहिँ बुकेको यार छ पो, हेरिदिनु होला के कस्तो हुन्छ, म बाटोमा अपडेट दिन्छु। यो के को रुख हो कमेन्ट गरिदिनु होला। यो पाइन्छ, यो गनानी हो, यो गनानी हो। अलराइट, यहाँनिर फेरि हाम्रो गाउँमा त यो काटिसक्यो होइन, यहाँ त छ है अझै के हो, यहाँ पुरा बाज्जे रहेछ। यसो अब अमृत दाई घरमा बसेर यो बारीमा आएर यहाँ रिसोर्ट एउटा होटल खोलिदिनु पर्यो। के के हो र? खै सुनेको कि नसुनेको के के हो र? के के हो र? कसै कसैले नसुने जस्तो लाग्यो मलाई होइन। ऊ के रे के रे भन्नलाई अब के भन्ने, अब यस्तो यस्तो छ जिन्दगानी।
मैले सुने नि।
मुखमा फेरि हल्का यो ल्याङ छ क्या, मास्क लगायो, I hate you mask होइन। त नानीहरू बसेर होइन,
हेऱ्यौ, देख्यौ तिमीले?
तपाईँले देख्नुभएको होइन, मैले त देखेँ।
मैले देखेँ, राम्रो बसेको हेरेको
अबै नि स्याउ जस्तो रातो गाला सही छ ल। मैले त देखेको छुइनँ है, तपाईँहरूले पनि कस्तो देख्नु भएको छ देख्ने कस्तो हुने रहेछ भनेपछि कलमको भन्दा अलिक ठुलो ठुलो पात भएको त्यस्तै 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 हुँदो रहेछ। त्यो दाराको फेरि पुरै सल्लै सल्लाह है, सल्लै सल्लाह के के सल्लाह हो, धुपे सल्लाह होइन त्यो। अनि
सल्लाह होइन, ढुकी सल्लाह होइन, अरू के
मैले दाइलाई अघि के भनेको भन्दाखेरि, दाइ अघि घर चाहिँ बस्छु भनेको होइन र, अनि घर चाहिँ बसेको घरमाथिको पाता त त्यसैको होला, अनि त्यो पाता घर चाहिँ बसेर त्यहाँ रिसोर्ट खोलिदियो भनेको के, घर चाहिँ बस्ने रिसोर्ट खोल्ने।
राखेर म खोलिदिइहाल्थेँ नि यहाँ।
अनि
कस्तो दामी छ त अन्त होइन।
यस्तो यो
यस्तो बजारमा कति बस्ने त्यस्तो सिमेन्टको घरमा, काठो माटोकोमा,
अनि काठो माटोको
जहाँदेखि आएको त्यहीँ अन्तिममा।
मरेर लानु के छ र भन्दै हामी हिँडिसक्यौँ आफ्नो बाटो। यो त यहाँ त हलले धेरै पाइने रहेछ त यहाँ त है, उतातिर कम त रियर यो एकदम उस छ नै होइन बजारमा त जेनडिसको हो कि के को औषधि भन्दै पुरा बजारमा बिक्री गर्ने, छत्ता भएर बनाएर खान्छन्।
बाटै
फेरि एउटा बागलुङमा छ त्यहाँ। जे होस् बातै भरिरहेछ, एक दोको लगेर जानुपर्छ कि के हो।
यहाँदेखि आएको नि त हामी।
हामी यहाँदेखि तेर्सो लागेको, आज जाने ठाडै। के हो र सेसे भइसक्यो के हो र म? अमन, अमन।
के हो के?
हजुर भन्नु। त्यो बिल्लात नगरिदिउँ न दाइ, भर्खरै थाकेको छैन नि। त्यस्तो त नगरौँ न, तपाईँहरू गन्तव्य सहज गरौँ न बिस्तारै। बरु लाउनु, मेरो सास फुलेको थाहैन। ए लेख्लाको दाइ झोला बोक्देऊ गर्ने। ए हल्का रमाइलो है दाइलाई, हल्का रमाइलो। ल सही हो, सही हो। यही होला सल्लाह होइन? ए ढुपी सही हो। यहाँ त ठुल्ठुलो छ है ढुपी। यसैको हो के, मोमबत्ती हो कि अगरबत्ती भन्ने? धुपबत्ती सही हो। अनि ल हाम्रो विशेषज्ञहरूले यी पाकेको केरा नि छोइदिउँ न।
एउटा हाँगा लगेर गयो हुन्थ्यो।
ल सही हो। ल है क्याच हेर्दै गरौँ। यता डौहरू यस्तै छ, दामी छ, यता बान्डा यता बान्डा। दामी छ नगर। बुकी सुरु भयो हाम्रो यात्रा। सही हो। हेर्दै गरौँ न्यू अपडेट बाटोमा के के हुन्छ, जुका लाग्छ के लाग्छ सबै है। ल अमन आन्टीले बोलायो तँलाई, आइज आइज, तर म बुकी जाने, आइज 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 काली आइज, तर म बुकी जाने।
बोलायो।
ल हाम्रो बुकीको यात्रा सुरु भयो है। यो रेलिङदेखि सत्त माथि जाने रहेछ। ल सही हो। हाम्रो ग्याङ, हाम्रो यो के के हो यो खै, किल्टी हो कि कप हो?
कप हो, पकाएर कहिले कफी पकाएर
अनि है हामीले त्यस्तो त पकाएर कहिले पनि खाइएन। आज दाइले हामीलाई कफी पकाएर खुवाउँदै हुनुहुन्छ।
दामी।
हामी है
चिनी छ कि फेरि?
होइन, केही भएन, केही भएन, च्यास्स च्याप्प गर्ने त्यही हो।
हेल्दी।
अनि हेल्दी। ल हाम्रो उकालो सुरु भइरहेको छ है। आज यो 5 घन्टाको उकालो। अमन लेक लागेको के हो र बोलिदेऊ न एक दुई शब्द न।
खै बिहान के भनेर म
ल बोल, यो गान त खत्रै बोलिदियो यार। अब यहाँ पानी सानी खाएर जाने। ल भर कान्छ बोक्छु दादा त, दादाले त बोक्छ, दादाले त बोक्छ।
अनि म भर्छु म।
धेरै मुनि नडुबाउ है गाइस, बहुत पानी भयो होला। फोहोर फोहोर हिँड्ने रहेछ मुनि।
ल हामीले हल्का पानी सानी खायौँ।
क्राउड त खतरा हुन्थ्यो होला यार।
केही माथि आएको हामी यो कुलोसम्म होइन, मान्छेहरू पुरै तोला माङ बोल्नै सकेको छैनन्। कान्छा बल्ल पानी खाएर बोलो।
चलो ठीक है, मैं सोने जा रही हूँ, गुड नाइट।
सो रही हो?
हाँ, सोन दे।
तुम्हें पता है तुम्हारे बाबू ने अभी तक खाना नहीं खाया।
अरे मर जाए बाबू भोसड़ी का गांड मराए जाके अपनी, मुझे सोन दे तू।
ल उसको त भारतलीको पनि दामी छ नि होइन?
अघि हो त्यो पछाडि देखेन नि फेरि त्यहाँ होइन?
देख्ने मैले फसाइदेखि थिएँ।
अनि
कहाँ आउने बेला त्यहाँ बाप भनेको
अनि कस्तो लाग्यो?
के थारूमा
कोही नआउनु होला, यो बाटो खतम छ, यस्तो ठाडै ठाडो हो, त्यहाँ गाह्रो हो। हामी बागलुङदेखि आएको होइन, धेरै टाढादेखि आएको।
ए बा कस्तो छ दाइ हजुरको त्यो घरबारी जस्तो छ यो?
यो खतम छ, यो बाटोमा आउनु कोही आउने होइन यो बाटो।
खतम छ। अझ धेरै नै हिँड्ने होइन, 5 मिनट हिँडेको है अझ, 5 मिनट हिँडेको, 5 मिनट हिँडेको अझ। रमाइलो गर्दै हिँड्दै गर्दैछौँ है हामीले होइन?
बाटो घोडा हिँड्ने जस्तो रहेछ ठ्याक्कै।
तर घोडा हिँड्ने कति हजार भने? 2000 भने कि 3000 भने है?
गएर आएको 3000।
ओके, गएर आएको 3000 है। तर हाम्रो यो दुइटै घोडै छ होइन, त्यही हो, हामी दुईवटा घोडा चढेछौँ। उस पनि छ। दाइ के हो र छल्ला है फेरि छल्ला
जङ्गलतिर
जङ्गलतिर छ। ए ल ठिक छ। अमन बोल न यार एक दुई शब्द।
के रे, के भनी चाहिँ? फेरि भन् त, फेरि भन् त।
प्याल भइरहेछ बे।
भ्याल नभन्न
झोला बोक्दैन र।
हुन्छ कि
ल्याउ त म बोक्छु, ल्याउ ल ल्याउ म बोक्छु।
होइन, ल्याउ ल्याउ।
दे दे
कसले मान्छे दिने हो के?
नानी,
पालै पालो पालै पालो।
पाले पालो, टर्न बाई टर्न। ल है फाइनल्ली यो चाहिँ नि ढोरबदन। हामी त्यहाँ ऊ त त्यो मेरो मामा घर, त्यो यताको पल्लो माइजूको घर, यतातिर कृष्ण दाईको मामा घर,
हिँड्नु अब त्यो चाहिँ मेरो ससुराली,
त्यो मामा घर भने ससुराली नै बुझौँ न।
त्यो ऊ त्यहाँ चाहिँ मेरो ससुराली।
त्यहाँ है। ल ल ल अहिले आउँछ मामा, भाले काटेर राख भन्दै हल्का रमाइलो गर्दै हामी फेरि पनि आफ्नो गन्तव्यतिर लाग्यौँ। यसो भिडियो रमाइलो गरिदिउँ यसो भनेर है।
यत्रो ठुलो झोला छ है माथि हाम्रो त्यो बुकीको लागि सामान।
अनि
त्यो त सकिन।
ल है गाइज, हाम्रो एकदम बागलुङदेखि मजा कच्छा बेच्न आउनुभएको छ दाइले। बुकीमा त हेर्दै हुनुहुन्छ भने यसो ल सम्पर्क गर्नुलाई ल आयो।
चाहियो भने सम्पर्क गर्नु होला है, सस्तो सस्तो
हजुर ल हजुर, हामी अझ 100मा दिन्छौँ जोरलाई होइन र दाइ?
हो,
पन्जा सन्जा अब चिसो मौसम सुरु हुँदैछ, एकदम
मिलाएर टक्क आउनु है।
मिलाएर टक्क लगाएर। दाइ हजुर कहाँदेखि आउनुभयो? बिहार
म यता माथि त्यो उसदेखि त्यो बुटोलदेखि
कतादेखि? बुटोलदेखि। ए ल, अनि दाइ कतिको व्यापार हुन्छ नि यता?
व्यापार एकदम त्यो ठाउँ भनेको उही आधी छ आधी छैन, यो त
उही के हो यो?
मुसा तुस्सा केले खाएको?
आधी घाँटी चाँदी छैन।
हो के अरे
उता
बाटोमा नि देखिएको थियो मुसा मऱ्यो थियो अस्ति आना।
के हो र दाइ यो? के हो र यो?
यो चुत्रो
चुत्रे
ओ my,
भोटे चुत्रो।
अर्ग्यानिक है,
भोटे चुत्रो। चाखम्दाखेरि कस्तो छ यो?
हाम्रोतिरको हल्का सानो हुन्छ नि त, माथिको भोटेको हल्का ठुलो हुन्छ।
ए झ्याप होला फेरि
झ्याप हुन पाए त रमाइलो हुन्थ्यो के अरे चुत्रो हेरेर।
4 घन्टा झ्याप भइन्छ अरे यहाँको अर्ग्यानिक हो।
हो।
4 घन्टा टक्क त्यो खाए पछाडि आफू झ्याप ट्रिपमा हुन्छ अरे।
ल यो 4 घन्टा म पनि झ्याप भइदिन्छु है। ल जस चाख्नुपर्छ है।
तितो दबाई हो, प्योर दबाई।
के हो एकदम तितो। ओ my God,
फ्रेस महिना पर्नु
इनर्जी आइहाल्यो नि त।
पावर दियो है।
धेरै धरी पुग्यो त के
होइन दाइ, ल आयो केटा, 1 2 3 गो।
अलि हल्लेन,
अलि हल्लिन के खै र सबैले हल्लाएको। गो हल्लिन के खै र सबैले हल्लाएको। गो खै गो।
हल्लेन।
कहाँको गएको हो र यो हल्लिँदै हल्लिने ठुलो भएर
के के झर्दो रहेछ झन्, के के झरो झरो यार, देख्नु भएको भएन के के झरो।
झर्ने त त्यही हो कि त्यही झर।
के हो यो?
पढ्ने बेला पढ्न गयो यहाँ,
होइन क्या यो हामी हाइटमा छौँ कि अझै के थियो?
3060
त्यो हाइट होइन
हाइट हो, हाइट हो।
हाइट
अनि ल थोरै रोदो र यसो मिटरसित देखाइदिने होइन त, हाइट त देखाइदिने अब पहाड चढ्दा के के हो र?
3060 मिटर हो नि। हो, यस्तो गर्नुपर्छ जहिले मान्छेहरू यस्तो ट्रेकिङ आउँदा
ल यहाँ बोर्डदेखि तेर्सो।
ए यता चाहिँ यहाँ फोहोर फाल्ने टक्क यस्तो रुखमा हिचाइराख्ने फोहोर
फोहोर यसरी
ल ल ल यो चाहिँ नि सही हो क्या होइन?
होइन हो नि।
सके यसरी राख्ने, सके घर लग्ने, यो गर्नुपर्छ आफूले।
यो गर्नुपर्छ ल।
हो
ओइ खुसी लाग्यो मलाई त, ओह्रालोबाट आयो हो। हो यार काम छ है। ओइ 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 के हो? हेर है दाइ, हेर है दाइ, हेर है कृष्ण दाइ, त्यो हिजोको निस्किन भएन हिजोको। कान्छी हो तोको भरियो। कमेडी हानेको खै रे फेरि। अँ दाइ, कमेडी हानेको एउटा फेरि खै भन्छन् फेरि। ए तोको भरियो जाम गर्ने सही हो। खोलाको छेउमा हेर्छ है यहाँदेखि बाटो चाहिँ नि सही छ, ठुलै छ। कान्छी तिमीहरू कहाँ हिँडेको स्कुल? खोबाङ दोबाङ? ए स्कुल हिँडे होइन, आज छुट्टी छ। खै स्कुल हिँडेको जस्तो लाग्यो मलाई त, होइन रहेछ। तर बोबाङ सोबाङ यताको मान्छेलाई अलि खासै पढ्दैन रहेछन्। हुन त म पढेँ नि त्यस्तै छु, अनपढ।
मेला मौसम
तर मेला भएर नि होला हुन त छुट्टी।
बर्खे बिदा पनि हुन्छ नि गाउँतिर।
त्यो पनि हो, सही हो। ल बाटो चाहिँ यस्तो छ है, आस्ते धौदो रहेछ। अल्छी त दाइ। आया। दिदी बुकी हिँड्नु भएको? आम्मा ल हेर दिदी त यार भारीसित, हामी यस्तो झोलासित धौवा दिदी भारीसित। कति घन्टा लाग्छ नि दिदी? 4-5 घन्टा। हजुरहरूलाई त अलिक छिटो लाग्छ होला है। ए सही हो। टायर पछि आउँदै हुनुहुन्छ, हामी अगाडि भिडियो बढाउँदै हुँदै गाह्रो छ, हल्का हल्का हुस्सु पानी परिसक्यो है। माथि डाँडाकाँडा यस्तो भइसक्यो। अब माथिको भ्यू फेरि कस्तो छ, अझ फर्किने हो फेरि तल फर्केर आज त्यो होटेलमै बस्छौँ। दामी भ्यूमा आइयो फेरि। ओहो भाइको रुमाल लगाएर फेरि हैरान छ फेरि। यता हेर्ने यता। ओहो यो खोला सही हो, यो ठाउँ चाहिँ नि दामी। यस्तै छ बाटो, बुकी बुकी जाने सत्त लगाएर हामीलाई लिड गर्ने हाम्रो गाइड हाम्रो कान्छा। कान्छा हेलो भनिदेऊ न कान्छा, एक्सक्युज मी हेलो भनिदेऊ न। ल लजाउँछ नि हाम्रो कान्छा फेरि हामीलाई लिड गर्ने है।
ठाउँ त अति छ हो कि हिँड्नको लागि त माया यस्तो बवाल लाग्यो।
दामी छ है। बोकिदिन्छस्।
दिदी डुगो लिनु हल्का माथिसम्म बोकिदिन्छु नि।
अचार हुन्न होइन, तिमीहरूले भिडियो बनाइदियो। आधा घन्टा हजुर, आधा घन्टा, आधा घन्टा, आधा घन्टा बोकिदिन्छु म।
रमाइलोको लागि नि हो दिदी।
ल ल ल है।
हजुरलाई नि तिमीले ब्याग बोक धीरजको।
ए तेर्सो मुनि बनाउने।
यता दे ब्याग धीरज। यता ल्याऊ।
यो बरुङमा छ होला क्या त बरु।
पानी रक्सीले गर्दा हो यो।
हाले म बोकिदिनु
पानीले गर्दा।
हुन्छ सबैलाई त। ए दिदी भाइले दिदी भन्दा सरी।
हाम्रा गाइड
म नि बोक्नु मैले एकछिन।
ल
माथि गएर
यो डोको बोके जस्तो छ।
हिँड्नु दिदी आमा ल एकछिन।
म चाहिँ म कतिको बोक्न सक्छु अब मेरो क्षमता हेरौँ।
फाइनल्ली हाम्रो धीरज पनि भारी बोको।
मिने परिश्रमी बुकी पुग्नुपर्छ है भाइ, बुकी।
ल
त्यो नत्र चाहिँ यत्रो बोकेर दिदीलाई बोकाइस् भन्ने अहिले त्यहाँ माथि गएर।
होइन एकदम ल हजुर, लाग्यो लेकतिर। के गर्ने अब, भेडा बाख्रा हेर्नु पर्यो हजुर। भेडा बाख्रा फेरि थोरै छैन हाम्रो, फेरि लाख लाख छ, फेरि लाख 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 लाखको भेडा छ हजुर। अब हाम्रो बर्खायाममा बसाइ लेकतिर हुन्छ, त्यस्तै छ जिन्दगानी। ल लाग्यौँ, आउनुहोस् हजुर, मेरो पछि पछि आउनुहोस्, म हजुरहरूलाई बाटो देखाइदिन्छु, आउनुहोस् ल, आउनुहोस् ल, आउनुहोस्। यस्तै बाबु, यी अङ्कलहरू हामीसित जाने है अनि भनिदिने। सही हो ल।
भाइ हेलो भनिदेऊ न।
तेर्सो त तेर्सो। ल ल सही हो ल। दादा फेरि एकदम गुड छ त्यो, हेल्दी छ बडी। ल
टाढा भन्नु न के भन्नु, अन्तर्रथी सरी ए अन्तर सरी भन्ने फाइनली हामी आइयो गाइस।
हामी चाहिँ
हामी सर्टकट जाने खास मेन रोड यता, तर हामी चाहिँ यता। फाइनल्ली हाम्रो खासमा भलगल डोको बोकेको छ। मैले फेरि यसो सानो छुस्स। के हो र भागिदिने डोको बोको भनेर गाह्रो छ के? अघि त फाइनल्ली यो।
तर छोरो चाहिने होइन, आधा घन्टा भयो यहाँ दिदीको भारी बोकेर हिँडिसकेको। यहाँ दाइहरू यहाँ थाकिसकेको छैन, यहाँ रिट्टै हिँड्दैन, यहाँ थाकिसकेको छ। अझ बोक्ने अझै माथिसम्म यस्तो गर्दै बोक्दै हिँड्ने गर्ने अब। माथि पुगिसकेको छन् होइन। म यतातिर भिडियो गर्नको लागि अब फेरि सुइक्यो छोरो, च्यामचुम च्यामचुम। कस्तो हामी चाहिँ गाइज होइन 1.5 घन्टा नन हिँड्ने हो होइन दाइ, 1.5 घन्टा नन, 1 घन्टा यी भारी, त्यसै गरेर हामी फाइनली आयौँ होइन। यहाँ चेप्टे ढुङ्गा, चेप्टे ढुङ्गा आयो। म फेरि भारी बोक्दिएको, आन्टीको एकछिन यसो हेल्प गरेको, धेरै होइन, त्यही आधा घन्टा जति उकालो हिँड्यो, त्यही हो। फाइनली ल फाइनली हामीले भेडा पनि पायो है।
खै पाउँछ ठाउँ छैन, उताभित्र पाइन्छ कि? त्यो पालभित्र पाउनु पाइन्छ दिदी? पालभित्र चाल।
सही हो, हामी त्यहाँ एकछिन बस्नेछौँ। यो के हो? मेरो होमस्टे, मेरो गोठ है, मेरो मामाको गोठ। म चाहिँ पुरा यहाँ भारी बोकी बोकी उस गरेको भिडियो बनाउँदै हिँड्दै यो अगाडि चाहिँ नि भेडा है। यो बस्ने ठाउँ नै हो यो, सही हो। ल बस्ने ठाउँ नै रहेछ है यो। यहाँनिर आएर फाइनली हामी एकछिन बस्नेछौँ यहाँ है। ओइ हामी चाहिँ चिप्ले ढुङ्गामा बसेर चत्ता लगाएर अब एकछिन चिया पकाएर खाएर फेरि हाम्रो गन्तव्यतिर।
कप हो के?
2 1 go cheers. Guys बाटो चाहिँ यस्तो छ होइन, आन्टीले त्यो चिया खान बस्नुभयो, मैले चाहिँ यहीँसम्म बोक्दै हामीले त्यहाँ एकछिन चिया सिया खाजासाजा खायौँ, अनि त्यसपछि जान्छौँ हामी। अहिले जान्छौँ। यो आन्टीको भारी चाहिँ यहीँसम्म छोडिदिन्छौँ। टाइम आधा, ल आधा, ल हुन्छ दिदी। ल हामी चाहिँ एकछिन तल बस्छौँ। यहाँ पनि यस्तो बस्ने ठाउँ रहेछ है। आधा आइयो अरे, अझै आधा छ अरे, ढुक्क भइन्छ आरामले आरामले।
छ अवस्था त बिजुक छ यहाँ त है। यहाँ पानी परिरहेछ, उहाँ माथि पुग्नु छ अझै, आधी बाटोमा छ म चाहिँ, अझै 2 घन्टा लाग्छ अझै पुग्नु।
त पुग्छस्, ढुक्क हो, जान्छस्, सक्छस्।
जान त ढुक्क गइन्छ।
कि यहीँ सुत्छस् यहीँनिर? यहाँनिर सुत्छस्? सुत्नेमा सुत्के।
कुकुर सुत्ने हो यहाँ।
यो राइट गाइज, हामी यहाँ एकछिन आधा घन्टा विश्राम गऱ्यौँ, त्यसपछि अब हामी दिदीसँग लाग्छौँ माथि बोकी। ल
उतापट्टि माथि पानी पाइँदैन, पानी टिप्न लाग्छ हामी।
ए ल ए दिदी खस्यो भारी। ल let's go let's go let's go. Aman बोक्दैछ त्यो दिदीको। ए झोला बोक्यो हेर, झोला बोके जस्तै छ त कान्छ त्यो त। यो हरिप खतम भइसक्यो, बेग लागेर हरिप जो भयो। ल
जु भइरहेछ यहाँ।
ल यो गाइज हामी चाहिँ दिदीहरूसँग लाग्यौँ। अरू त मौसम उस गर्न हेर्न हिँड्छन् के अरे होइन, खुल्ला होइन, तर हामी चाहिँ पानी कस्तो पर्दो रहेछ त्यो हेर्न हिँडे जस्तो भयो।
ल त्यही हो गाइज, हेर्दै गरौँ। जिन्दगानीमा के के देखिन्छ, जुट्टा हो कि के हो यो बुझ जस्तो ढुङ्गा। तर है पातो यस्तो छ, भ्यू यस्तो छ है, अझ खुल्ला भयो भए कस्तो हुन्थ्यो होला। हल्का सिम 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 पानी परिरहेछ है।